उत्सवजी,
रमाइलो .com हो यो।
यो रमाइलो छ .com होइन? हजुरलाई अलिकति पनि सेन्स छैन, नलेज छैन, मान्छेले के बोलिरहेको हुन्छ र टपिक केमा राख्नुहुन्छ हजुरले? यो सबै हजुरले देखाएको टपिक नै होइन मिडियामा फैलिने भनेको। अनि हाम्रो इमेज के हुन्छ त्यसपछि? अलिकति सेन्स छैन तपाईँलाई, सोचेर गर्ने गर्नु न। तपाईँ जर्नलिस्ट हो भन्दैमा जे पाए त्यही जसरी पाए त्यसरी राख्न पाइन्छ? हामी चाहिँ मान्छे होइन, हाम्रो प्यारेन्ट्सले हेर्नु हुँदैन? Please shut up your mouth, okay?
उसको एउटा छिर्नै नहुने ठाउँमा छिर्छ होइन, प्राइभेट प्रपर्टीमा छिर्छ होइन, त्यो सिन चाहिँ एकदम अनि प्राइभेट प्रपर्टीमा छिर्छ। अनि मैले चाहिँ निकाल्ने प्रोसेसतिर लाग्छु। अब त्यो मैले भ्यागुता सम्हाल्ने हो, समात्ने हो कि के समात्ने हो, त्यो चाहिँ अब ठिक छ।
ठिक छ के? ल, okay.
Dad यो मुभी गर्नुपर्छ, ड्याड गर्नुपर्छ, राम्रो छ, यो मुभी चाहिँ गर्नुपर्छ। आँखाले पनि टोलाइरह्यो, मनले पनि बोलाइरह्यो।
Hello everyone, you're watching Filmy Nepal. I'm Saru Maharjan र फिल्मी नेपालमा आज रमाइलो इन्ट्रेस्टिङ चिट च्याट गर्नको लागि बेबी I love you फिल्मका actor and actress, debut actor and actress हामीसँग हुनुहुन्छ। They look very nice together. They are Santosh Khadki and Puja Tiwari. Let's welcome them. Hello, नमस्ते।
नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
सँगै राम्रो देखिराख्नु भएको छ।
thank you, thank so much.
यो बेबी I love UCO कमाल हो कि तपाईँहरूको पर्सनल केमिस्ट्रीको कमाल हो?
केमिस्ट्रीको कमाल हो।
के छ त दुईजनाको chemistry? Because we have heard तपाईँहरू दुईजना प्रोफेसनल जति क्लोज हुनुभएको छ, पर्सनली पनि त्यतिकै हुन्छ नि। You guys have good terms अनि तपाईँहरू दुईजना एकदमै फ्रेन्डली हुनुहुन्छ, त भनेर सम्बोधन गरेर बोल्नुहुन्छ। यो एकचोटि होल सिनेरियो मलाई बुझाइदिनुहोस्।
एउटा वर्ल्ड कप जस्तो गेम जित्नलाई पनि टिमको कोअर्डिनेसन राम्रो हुनुपर्छ होइन। अब त्यस्तै छ, हामी दुईजना भन्दा नि हाम्रो बेबी I love UCO team चाहिँ एकदम राम्रो छ। हामी एकले अर्कालाई बुझेर, माया गरेर, सम्झाएर बुझाएर कामहरू गरिन्छ, मजाले गरिन्छ कामहरू।
So what do you have to say on that?
त्यही हो, फर्स्ट अफ अल त बेबी I love युले नै हामीलाई नजिक बनायो होइन। त्यसपछि चाहिँ केमिस्ट्री मिल्न गयो। अब केमिस्ट्री मिल्दाखेरि अब एकअर्काको को एक्टर को एक्ट्रेस भइसकेपछि एकअर्कालाई नबुझिकन त काम अगाडि बढ्दैन।
First impression याद छ?
बुझ्दा बुझ्दै।
फर्स्टमा भेट्नु बित्तिकै कस्तो के रियाक्सन भएको थियो अनि दुवैले कसैलाई, लाइक हाम्रो मेन त जज गर्ने बानी हुन्छ कि देख्नु बित्तिकै ए यो यस्तो होला, यो फलाना यस्तो होला भन्ने हुन्छ। सो तपाईँहरूको केसमा चाहिँ के भएको थियो? फुल चाहिँ
पानी परिरहेको थियो अनि अडिसन मुनि बसिरहेको थियो, छाता थिएन बिचरा है। अनि यसो गएँ, यसो हेरेँ, अब पहिलोचोटि देख्दाखेरि त कसरी बोल्ने होइन, अनि त्यही भएर छाता छेउमा राखिदिएँ। उसले छाता खोलेको थियो, छातामा बेबी I love you लेखेको थियो।
ओके, तपाईँलाई के याद छ?
Is that true?
होइन,
साँचो हो र यो?
के एकछिन फिल्मी
यस्तो
तिमीले भन नि त।
स्टाइलले भन्नुभयो?
म मेरो साइडबाट भन्छु है त के भयो भनेर।
होइन, उहाँले चाहिँ फिल्मी स्टाइलले भन्नुभयो कि त्यो चिज है।
उहाँले चाहिँ फिल्म स्टाइलले भन्नुभयो।
I don't know if it's
reality के भएको थियो भन्दाखेरि उहाँको अडिसन छुट्टै, मेरो अडिसन छुट्टै भएको थियो होइन। फाइनली सबैतिरबाट सिलेक्टेड भइसकेपछि फाइनल अडिसनमा चाहिँ हामी दुईजनाको केमिस्ट्री जज गर्नको लागि डिरेक्टरले हामीलाई एक ठाउँमा बोलाउनु भयो। त्यहाँ चाहिँ म मेबी छिटो पुगेको थिएँ, उहाँ पछि आउनुभएको थियो।
तिमी छिटो पुगेको थियौ।
उहाँलाई देख्दाखेरि चाहिँ मैले उहाँको first song baby I love you, जुन बेबी I love you यो सङ चाहिँ मैले सुनेको प्लस हेरेको थिएँ त्यही टाइममै। अनि ए उहाँ हुनुहुँदो रहेछ भनेर मलाई खुसी लाग्यो। त्यसपछि अनि मलाई चाहिँ खुसी किन लाग्यो भने उहाँले अलरेडी आइडिया उहाँसँग छ, मैले पनि केही सिक्न पाउँछु, मभन्दा सिनियर हुनुहुँदो रहेछ भनेर खुसी लाग्यो।
पोसिटिभ होइन? तपाईँ फिल्मीमै रहनुहुन्छ कि साँच्चैको एक्सपिरियन्स भन्नुहुन्छ उहाँसँग भेट्दाखेरि?
एक्चुली यो मुभीको क्यारेक्टर थियो,
छाता खोलेँ अनि बेबी I love you.
मुभीको क्यारेक्टर थियो समर र साइरा भन्ने होइन। अनि स्टिल अहिले पनि क्यारेक्टरमै छु क्या म, समरकै क्यारेक्टरमा छु भनौँ न, त्यही भएर फिल्मी स्टाइलले एन्सर आयो भनौँ।
ठिकै छ। सो अब तपाईँ त पहिलादेखि हुनुहुन्थ्यो यो फिल्ममा होइन? सो तपाईँसँग त्यो क्वेसन भन्दा नि उहाँसँग म सोध्न चाहेँ, सो why actress, how कसरी माइन्डमा आयो? Because अहिलेको टाइममा चाहिँ, अहिले त भन्न मिल्दैन, योभन्दा केही वर्ष अगाडि चाहिँ मान्छेहरूले आफ्नो career as a actress establish गर्न चाहनुहुन्न होइन? अहिले त इन्डस्ट्री चेन्ज भएको छ र धेरै मान्छेहरू चाहिँ एक्ट्रेस हुन चाहनुहुन्छ, which is fair enough, राम्रो पनि भइरहेको छ इन्डस्ट्री। सो तपाईँलाई चाहिँ कसरी सानैदेखि यो भनौँ न, why acting, why actress?
म खुसी छु अहिलेको टाइम हेरेर, किनभने प्रायः जसो धेरैले यो एक्टर एक्ट्रेस यो फिल्डलाई चाहिँ पोजिटिभली लिन थाल्नु भएको छ र धेरैजनाले आफ्नो मनबाटै यो गर्छु भनेर ठान्नु भएको छ। अहिलेको टाइममा मोडलिङ र यो एक्टिङ भनेको म्याक्सिमम् चलिरहेको छ होइन।
तर मैले जुन टाइममा मैले सोच्थेँ त्यो टाइममा यसरी कसैले मैले जसरी नै अरूले पनि सोच्छन् र त्यो चाहिँ मेरो दिमागमा थिएन। जस्ट मनबाटै एउटा प्यासन अनि प्लस एउटा रहर इच्छा। टिभी हेरेपछि अब कसैले एक्टिङ गर्दाखेरि मैले यो एक्टिङ कतिको लेभलको गर्न सक्छु होला, उहाँले गर्नुभएको चाहिँ मैले कुन लेभलको सक्छु होला भनेर मैले प्र्याक्टिस गर्थेँ होइन।
इन्सपिरेसन कोबाट लिनुभयो त?
यो इन्सपिरेसन भन्दा पनि अब जस्तै म अब चाहेर पनि डक्टर हुन सक्दिनँ, किनभने मलाई त्यो इन्ट्रेस्ट छैन। पेसा मनपर्छ मलाई होइन, I love the profession, but म त्यो सक्दिनँ बन्नको लागि। ममा छ त यही छ, जे छ त्यसैलाई नै फलो गर्दै गएको मैले। अनि प्लस घरबाट सपोर्ट राम्रो थियो, कहिले पनि रोकटोक गर्नु भएन, त्यस कारणले पनि म सोच्नुमा बाध्य भइनँ कि म नगरौँ कि भनेर। म अलवेज अगाडि नै बढिरहेँ त्यही भएर।
सो के कस्तो खाले प्रिपरेसन चाहिँ गर्नुभयो त? Because interest छ, अब कसैको कतिको कस्तो हुन्छ भने अहिलेको बच्चाहरू त केही हदसम्म जस्तो 50-50 छ क्या, कोही चाहिँ थाहा छ आफूलाई के बन्नुपर्छ भनेर, जो चाहिँ आफ्नो एम आफ्नो करियर क्लियर हुन्छ नि उहाँलाई सजिलो हुन्छ, किनभने सानोदेखि ग्रुम गर्छ होइन। जस्तो कोही मान्छे एक्ट्रेस हुन चाहन्छ भने डान्स क्लासदेखि लिएर एक्टिङ क्लास जान्छ, तर कोही मान्छेहरू कन्फ्युज हुन्छ, उहाँहरूलाई के गर्ने के नगर्ने थाहा हुँदैन, सानोदेखि ग्रुम पनि हुन पाउँदैन। सो तपाईँकोमा त त्यो क्लियर थियो नि तपाईँ एक्टिङ गर्न चाहनुहुन्छ भनेर होइन, के खास ग्रुमहरू तपाईँले गर्नुभयो?
मेरो के भयो भन्दाखेरि म एक्टिङ गर्छु सोचेको थिएँ होइन, तर मैले कहिले पनि अगाडि सो गर्न सकेको थिइनँ, किनभने मैले त्यो प्लेटफर्म पाएको थिइनँ। फर्स्ट अफ अल त त्यस्तै अब जे भए पनि अब सोसाइटी पनि त हेर्नु पऱ्यो नि होइन, के भन्छ कसो भन्छ।
फेरि हाम्रो समाज पनि त्यस्तै छ। फर्स्ट रियाक्सन कस्तो थियो घरमा I want to be an actress भन्दाखेरि?
फर्स्ट रियाक्सन भन्दा नि सानैबाट थाहा थियो म डान्स गर्थेँ, एकदमै डान्स टिचरै थिएँ म होइन। अनि त्यही भएर पनि मम्मीहरूलाई थाहा थियो मेरो इन्ट्रेस्ट केमा छ भनेर। तर म डाइरेक्ट यो मुभीमा आएर जब यो ट्रेलर अनि हाम्रो यो पोस्टरहरू देखिन थाल्यो, त्यसपछि बल्ल म्याक्सिमम् मान्छेहरूले चाहिँ थाहा पाउनु भयो कि म यो फिल्ममा छु भनेर। त्यतिखेरको उहाँको रियाक्सन चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो कि मजाको, मतलब oh my goodness, they were positive.
It's a very positive.
अनि ठिक थियो, मलाई खुसी लाग्यो सबैजनाले सपोर्ट गर्नुभएको रहेछ, मलाई भित्रैदेखि नै सपोर्ट गर्नुभएको रहेछ। उहाँको रियाक्सनले चिनिरहेको थिएँ मैले, देखिरहेको थिएँ।
तपाईँको चाहिँ के छ त, तपाईँको एक्सपिरियन्स हुन्छ नि, घरको सपोर्ट सबै चिज भन्नु भन्दाखेरि होलसममा सर्टकटमा
घरमा सबै कलाकार नै हुन्। ड्याड गाउनुहुन्थ्यो, मम्मी गाउनुहुन्थ्यो, गाउँथेँ तर अब
तपाईँ पनि गाउनुहुन्छ? सुन्नुपर्छ अलिकति हामीले है पछि।
हुन्छ हुन्छ। अनि त्यसपछि बच्चैदेखि सबैजनाको चाहना हुन्छ कलाकार बन्ने, त्यस्तै मेरो पनि थियो कलाकार बन्छु भन्ने। अनि गरेँ, एउटा गीत गाएँ मैले बेबी I love you भन्ने होइन। त्यसपछि अनफर्चुनेटली हिट भयो त्यो। अनि
अनफर्चुनेटली हिट भयो, धेरै
अनफर्चुनेटली
खास यस्तो पहिला सुरु मोडलिङ गर्छु भनेर ट्राई गरिरहेको थिएँ।
हिट भयो,
अनि एउटा सुटेबल गीत चाहिरहेको थियो कि लभवाला गीत होइन। अनि त्यो पहिला टाउको बनाएँ, जिउ बनाएँ, खुट्टा बनाएँ होइन, भाइसँग मिलेर बनाएँ, रबिन खड्की मेरो भाइ, उसँग मिलेर बनाइरहेको थिएँ। अनि त्यसपछि गाउने नै भनेर चाहिँ गएको होइन, स्टुडियोमा दुई तिनजना सिङ्गरहरूलाई नै गाउन लाएँ। अनि तर अलिकति चित्त बुझेन, त्यही भएर आफैले गाइदिएँ। अनि हिट भयो,
हिट भयो अनफर्चुनेटली।
हिट भइदियो होइन, 3.7 मिलियन क्रस भइदियो। अनि त्यसपछि अनि बिस्तारै बिस्तारै गइयो भनौँ न। अनि परिवारहरूले त अलवेज सपोर्ट गर्नुहुन्छ, कलाकार भइसकेपछि कलाकारलाई सपोर्ट।
तपाईँको माइन्डमा एक्टर बन्ने थियो कि लाइक सिङ्गिङ त तपाईँले अब बाई मिस्टेक भनौँ न घरको जिनमा भएको भएर गर्नुभयो होइन, एक्टिङ चाहिँ तपाईँको सानोदेखि इच्छा थियो कि के थियो?
सानैदेखि नै इच्छा थियो। म जहाँ जन्मेँ होइन, कुमारीपाटी, त्यहाँ अहिलेसम्म पनि 90% बच्चाहरू ट्यालेन्टेड नै छन्। सबै चिज आउँछ उनीहरूलाई, एक्टिङ आउँछ, गाउन आउँछ, गिटार बजाउन आउँछन्।
मल्टी ट्यालेन्टेड छ अहिलेको बच्चाहरू।
किन भन्दाखेरि चाहिँ हरेक जब मेरो बाल्यकाल थियो, अब हरेक महिना मासिक प्रोग्राम हुँदाखेरि चाहिँ एउटा सो राख्थ्यो टोलमा चाहिँ। अनि त्यो सबै बच्चाहरूलाई बोलाउने होइन, टोलको बच्चाहरूलाई बोलाउने, अनि कसलाई के के आउँछ सबैलाई चाहिँ अगाडि बोलाएर चाहिँ गराउन लाउने। अनि हामी त्यत्तिकै फ्यामिलियर भएर साथीहरू भएर एकले अर्कालाई साटासाट गर्दै
सो दुवैजना बर्न टु बी एक्टर्स भन्नु पऱ्यो त्यसो होइन त?
भन्नुहुन्छ होइन, एक्सेप्ट गर्छु नि त।
ओके, सो बेबी I लभको केही रमाइलो सुटभरि केही रमाइलो भएको इन्सिडेन्टहरू, मेमोरिजहरू के कस्तो भयो सुनाउन मिल्ने हुन्छ नि, इन्ट्रेस्टिङ चिजहरू अलिकति केही सुनाइदिनुहोस् न।
भ्यागुतावाला त गरिसकेको थियौँ अगाडिको इन्टरभ्यूमा होइन। अब त्यो महिला
होइन, सुनाउ न, नगरौँ सुनाऊ।
सुनाउँ न।
के इन्ट्रेस्टिङ होइन, तिमी सुनाउनु।
अल ओभर सबै इन्ट्रेस्टिङ थियो, फर्स्ट डेदेखि लिएर इन्डिङ डेसम्मको हरेक पार्ट इन्ट्रेस्टिङ थियो होइन। कहिलेकाहीँ भ्यागुतावाला चाहिँ अब त्यो ट्रेलरमा त
भ्यागुतावाला चाहिँ के हो त्यो?
भ्यागुतावाला कस्तो हुन्छ भने चाहिँ तपाईँको उसको एउटा छिर्नै नहुने ठाउँमा छिर्छ होइन, प्राइभेट प्रपर्टीमा छिर्छ होइन।
अलमोस्ट
त्यो सिन चाहिँ एकदम
I know,
trailer.
अनि प्राइभेट प्रपर्टीमा छिर्छ। अनि मैले चाहिँ निकाल्ने प्रोसेसतिर लाग्छु। अब त्यो मैले भ्यागुता सम्हाल्ने हो, समात्ने हो कि के समात्ने हो, त्यो चाहिँ अब जेठ 18 गते थाहा हुन्छ।
त्यसको लागि त मुभी नै हेर्नु पऱ्यो होइन।
ओके, र अरू चिज के छ भने बेबी I love you भन्नु बित्तिकै हामीलाई के हदसम्म कार्टुन क्रुको पनि याद आउँछ होइन, अनि उहाँहरूको पनि धेरै हात छ हाम्रो माइन्डमा सेट हुने। त्यो बेबी I love you भन्नु बित्तिकै एक माइन्डमा कार्टुन क्रु पनि आउँछ, कार्टुन क्रु भन्नु बित्तिकै एक माइन्डमा बेबी I love you पनि आउँछ होइन। र उहाँहरूको नाम धेरै छ भनौँ न, अब काहीँ काहीँ मिडियामा पनि मैले अघि जस्तो हाम्रो माइन्डमा सेट हुनु साथसाथै दर्शकहरूको पनि अब बेबी I love you भन्ने बित्तिकै कार्टुन क्रुको माइन्डमा आउँछ होइन। त्यसले गर्दा चाहिँ तपाईँहरू मेन लिड एक्टर एक्ट्रेस हुनुहुन्छ, त्यसले गर्दा केही तपाईँहरूलाई इम्प्याक्ट परे जस्तो, इफेक्ट परे जस्तो लागेको छ कि छैन त?
छैन, झन् सपोर्ट भएको छ, they are very positive होइन, हरेक कुरामा सपोर्ट गर्थ्यो होइन। अनि पहिला सुरु त अब बेबी I love you कान्छी माइलो गीतबाटै हामी चिनाजानी भएको हो। अनि मैले बोलाएको थिएँ बेन्टेनमा, राम्रै अफर गरेको थिएँ हाम्रो टिमले, बेबी I love you टिमले उनीहरूलाई अफर पनि राम्रो थियो। गीत सुन्ने बित्तिकै एक सेकेन्ड पनि लागेन सरोजलाई कि आ दाइ यो गीत चाहिँ जान्छ, राम्रो गर्छ। वर्डिङहरू पनि त्यस्तै थियो। अब सुरज भिर खैरे दाईको मुत्ने पोइ पोरस भन्ने टाइप एउटा लिरिक्स थियो, अनि पछि मेरो बाल्यकालदेखिको साथी निर्मलको पनि लिरिक्स थियो। अनि हामी तिनैजनाले मिलेर चाहिँ कम्पोजिसनमा चाहिँ हेल्प गरेर बनाएको गीत हो यो। उनीहरूले त एकदमै राम्रो सपोर्ट गरेको छ।
काहीँ सेटमा परे जस्तो फिल भएको छ कि छैन भन्नु?
छैन छैन, त्यस्तो केही छैन, बिचरा छ त्यस्तो।
सरी, क्वेसन?
जस्तो like baby I love you भन्दा कि कार्टुन क्रुको हाम्रो माइन्डमा आउँछ, मैले भनिहालेँ होइन।
हजुर,
र अहिले पनि मिडियामा जस्तै उहाँहरूको नै धेरै चर्चा छ बेबी I love you भन्यो भने होइन। Since you guys are main lead and actor and actress, त्यसले गर्दा चाहिँ काहीँ सेटमा परे जस्तो, काहीँ इफेक्टमा परे जस्तो भएको छ कि छैन?
काहीँ भन्दा पनि अब फ्यामिलीबाट चाहिँ सुरुमा क्वेसन आएको थियो, किनभने प्रायः कसैले बुझ्नु भएको थिएन त्यो किन छ भनेर, रिजन थाहा थिएन नि त, किन चाहिँ तिमीहरूको फेस थोरै र उनीहरूको चाहिँ धेरै देखिरहेको छ भनेर क्वेसन गर्नुभएको थियो। अब कार्टुन क्रुजलाई राख्ने मेन इन्टेन्सन नै उनीहरूलाई टोटली देखाउनु नै हो होइन। हामी थोरै थोरै छौँ किनभने त्यो अब स्टोरी र केमिस्ट्रीले त्यस्तै नै मागिरहेको थियो त्यहाँ होइन, त्यही भएर हो। अब बुझ्ने बुझ्नुभयो, नबुझ्नेले अब इन्टरभ्यू हेरेर बुझ्नुहुन्छ।
खास स्टोरीले नै मागेको हो कि त्यो चिज चाहिँ, जुन सिचुएसन थियो तपाईँले देख्न सक्नुहुन्छ रत्न पार्क, तपाईँको भृकुटी मण्डप जुन कि मान्छेहरूको पब्लिक पार्कहरू हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ एउटा भइरहेको हुन्छ त्यो चिजहरू, अनि त्यो भइरहेको हुन्छ, अनि त्यसमा हामी मर्ज हुने हो।
फन के भइरहेको हुन्छ त्यहाँ,
स्टोरी नै त्यस्तै थियो त्यो, हामी थोरै देखेको उनीहरू धेरै देखेको त्यस्तो होइन। उसको कान्छो मायालु भन्ने सरोजको क्यारेक्टर थियो, कान्छी मायालु उसको पेर थियो होइन। त्यसरी नै स्टोरीले मागेको थियो, अनि त्यसरी नै जस्ट
त्यसको लागि क्लियर हुनुको लागि मुभी नै हेर्नु पऱ्यो होइन।
क्लियर हुनलाई चाहिँ मुभी नै हेर्नुपर्छ।
ओके, सो एउटा गेम छ मसँग होइन, सो के इन्ट्रेस्टिङ गेम छ, it's like the dare game हो होइन। अब यहाँ घुमाउनलाई त्यो ट्रुथ डेयर गर्नलाई त केही सामान छैन, तर वान बाई वान हामी गर्छौँ है त। ल ओके, सो गाह्रो चाहिँ केही पनि छैन, कि इन्ट्रेस्टिङ छ।
फेरि गाह्रो चाहिँ नदिनु होला।
ओके राइट, सो सिन्स अब कोबाट सुरु गरौँ त, तपाईँबाट?
मबाट सुरु
ओके, फर्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ तपाईँको बेस्ट एक्टरको एक्ट गर्ने भनेर आएको छ,
बेस्ट एक्टर नेपाली,
जे भए पनि हुन्छ, it's okay.
Nepali ल ओके अनमोल केसी गरौँ।
हुन्छ,
उइ त्यस्तो केटीहरू त म एक सेकेन्डमा घुमाउन सक्छु, त्यो त्यति रमाइलो गरी आएन क्या त्यो। एकछिन अर्को अनमोल केसी, अँ ड्याड ठिक छ ठिक, अँ ड्याड यो मुभी गर्नुपर्छ, अँ ड्याड गर्नुपर्छ, राम्रो छ, यो मुभी चाहिँ गर्नुपर्छ।
हो, ठिक छ के? ल okay,
हो dad, yes dad.
nice, very good. So तपाईँको एज I heard होइन, तपाईँले चाहिँ सञ्चिता लुइटेलको डान्स हेरेर, गीत हेरेपछि तपाईँलाई केही हदसम्म तपाईँको त्यो एक्टिङ बन्ने अझ पनि तपाईँको मन भएको थियो भनेर सुनेको थिएँ, सत्य हो त्यो कुरा?
सत्यभन्दा पनि मैले फर्स्टमा मलाई याद भएपछि मैले फर्स्ट टाइम हल गएर हेरेको मुभी भनेको सञ्जिता लुइटेल, विपना थापा अनि को हुनुहुन्थ्यो हाम्रो एक्टर चाहिँ, त्यो चाहिँ मैले बिर्सेँ। जे होस् सञ्जिता लुइटेल र विपना थापालाई मैले त्यहाँ देख्दाखेरि मलाई अति नै मन परेको थियो। प्लस त्यो मलाई एक्टिङ जस्तो लागेको थिएन कि यो रियालिटी हो र यो रियलमै भइरहेछ होइन, मान्छेहरूले रियल स्टोरीलाई चाहिँ खिचिरहेको छ त्यस्तो फिल भइरहेको थियो कि मलाई त्यो रमाइलो लागिरहेको थियो, एकदम धेरै इन्जोय गरिरहेको थिएँ। त्यसपछि राम्रो छाप बस्यो मेरो माइन्डमा होइन, मेरो पनि स्टोरी कसैले खिचिदियोस् कुनै रियल स्टोरी जस्तो भयो, तर पछि बुझेँ त्यो चाहिँ एउटा एक्टिङ हो भनेर होइन। जे होस् छाप बस्यो राम्रो मेरो माइन्डमा।
ओके, राइट। सो तपाईँहरू सञ्चिता लुइटेल र निखिल उप्रेती बनेर के एक्ट गर्न सक्नुहुन्छ त?
निखिल उप्रेती दाईको
उहाँ सञ्चिता लुइटेल, तपाईँ निखिल उप्रेती।
पास गर्न मिल्दैन।
पास त अब कसरी, म जसरी नै सञ्जिता लुइटेल बन्नु पऱ्यो, तिमी जसरी निखिल बन्नु पऱ्यो,
निखिल उप्रेती ल ल हुन्छ हुन्छ
ओके, एक्सन।
के गर्ने हो त?
ओके हुन्छ, तैँले भने हो छिटो।
सञ्जिता लुइटेल र निखिल उप्रेतीजीको के छ अरे खास एउटा?
खोइ मैले त निखिल उप्रेती दाईलाई चढ्या मात्रै देख्छु होइन, हामफाले मात्रै देख्छु, अब त्यो त पोसिबल छैन।
त्यसो भए पास गर्नु त।
हेर्नुहोस् है, पास गरिदिनु,
यो पास
ओके, राइट। तपाईँकै पालो गरौँ कि उहाँकै पालो गरौँ? पास भइसकेपछि
उहाँकै पालो गरौँ न।
सो यहाँ चाहिँ I think यो तपाईँलाई गर्नुपर्छ मैले, हुन्छ?
हुन्छ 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 हुन्छ।
So kiss a person next to you भनेको छ होइन? सो it's not necessary तपाईँले यतै फेसमै गर्नुपर्छ, you can just hold her hand and
हुन्छ, जसरी गर्दा नि हुन्छ किस होइन?
Thank you.
It's a wifi kiss.
Is very clever. अनि मैले पनि अझ मिलाइदिएको कि होइन, हातमा पनि it look very gentle.
Thank you.
Okay, now it's your turn. Right, fight with journalist रे। फोनमा चाहिँ तपाईँले होइन, एउटा जर्नलिस्ट तपाईँको एकदमै नचाहिने चिज, गलत चिज तपाईँको बारेमा लेखिदिनु भयो अरे। So how do you deal with that?
फोनमा can I have phone?
उत्सवलाई गाली गर्दै
Phone लाग्यो है। हेलो हजुर उत्सवजी,
रमाइलो .com हो यो।
यो रमाइलो छ .com होइन? हजुरलाई अलिकति पनि सेन्स छैन, नलेज छैन, मान्छेले के बोलिरहेको हुन्छ र टपिक केमा राख्नुहुन्छ हजुरले? यो सबै हजुरले देखाएको टपिक नै होइन मिडियामा फैलिने भनेको। अनि हाम्रो इमेज के हुन्छ त्यसपछि? अलिकति सेन्स छैन तपाईँलाई, सोचेर गर्ने गर्नु न। तपाईँ जर्नलिस्ट हो भन्दैमा जे पाए त्यही जसरी पाए त्यसरी राख्नु पाइन्छ? हामी चाहिँ मान्छे होइन, हाम्रो प्यारेन्ट्सले हेर्नु हुँदैन। Please shut up your mouth, okay please. भयो, धेरै गाली भयो, मार्नुहुन्छ उत्सवजीले मलाई।
Wow, that was very real. Alright, so तपाईँको बारेमा चाहिँ डेफिनेटली पूजा तिवारीको बारेमा अब चाहिँ जर्नलिस्टहरूले होइन, अब बल्ल लेख्न सुरु गर्छ नि त, अब चाहिँ डर भइसक्यो।
एक्सक्लुसिभ न्युज पनि यही हुन्छ होला, उत्सवलाई गाली।
पूजा तिवारीले उत्सवलाई थर्काइन्, त्यो पनि फोनमा।
होइन, मलाई कस्तो डाइरेक्ट उत्सवजीको चाहिँ नाम याद आयो कि।
ओके, सो तपाईँलाई चाहिँ होइन, if your girlfriend leaves you for another boy, then how would you react?
Boyfriend
If your girlfriend leaves you for another boy, त तपाईँले कसरी रियाक्ट गर्नुहुन्छ? तपाईँले यो न्युज चाहिँ फोनमा दियो अरे।
ए पाइस, ठिकै छ, अभागी मानि रहेछस्, सन्तोष खड्कीको साथ पाएनस्, ठिकै छ, ह्याप्पीले बस्नु, राम्रोसँग बस्नु, त्यही हो।
खुसी रहनु,
खुसी रहनु, सम्झिरहनु, सम्झिँदै सम्झिँदै
खुसी रहनु,
नसम्झिनु, किन सम्झिनु,
सम्झिँदै सम्झेन भने बिर्सिन्छ फेरि, त्यही भएर सम्झिरहनु है, यस्तै भन्छु।
अब अघि भइहालिस्
कर्म फुटिहाल्यो।
फुटिहाल्यो।
होइन? साँच्चै यसरी रियाक्ट गर्नुहुन्छ तपाईँले? एकदमै माया गरेको मान्छेले तपाईँलाई साँच्चै नै त्यसरी होइन, let's not say त्यो साँचो नहोस्, तर
त्यसरी नै रियाक्ट गर्छु। अब
भेरी काम पर्सन त्यसो भए, एकदम अग्रेसिभ भएर किन छोडिस् मलाई धोका दिइस् भनेर त भन्नुहुन्न?
लाइफमा धेरै चिजहरू क्राइसिस देखिसकेँ होइन, अब त्यही भएर पनि अब कुन कुन चाहिँ सिचुएसनमा कसरी चाहिँ ह्यान्डल गर्न मिल्छ भन्ने कुरा थाहा भइसक्यो, त्यही भएर त्यो भइरहन्छ।
हो, ओके, सो लास्ट भनौँ है, लास्ट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँले उहाँलाई प्रपोज गर्नु पर्यो तपाईँको स्टाइलले।
सन्तोष खड्की,
बम पड्की।
मलाई प्रपोज गर्न त आउँदैन
पूजा तिवारी,
पूजा तिवारी
होइन। सन्तोष खड्की मलाई प्रपोज गर्न त आउँदैन होइन।
पूजा तिवारी, पूजा तिवारी, जाऊ बिहारी।
तर पनि म प्रपोज गर्छु किनभने this is a talks होइन।
propose गर, प्रपोज गर, propose.
I'm in love with you and I love to fall in love with you.
Bye. Sure, okay, दिमाग चेक कर ले पहिले।
Yeah. अनि भन्न त तेरो एन्सर के छ? मैले भनिहालेँ मनको कुरा।
ए म छु, I love you too.
यसरी त कहिल्यै कोही बोयफ्रेन्ड बन्दैन होला है मेरो।
होइन भन्छ, स्ट्रेट फरवर्ड मन पराउने केटाहरू पनि छन् त, केटीहरू जहिले डिप्लोमेटिक हुन्छ प्रायः, but straight forward are very attractive, किनभने हुन्छ नि स्ट्रेट बोल्छ यो, मलाई दुःख दिन्न पछिसम्म भन्ने हुन्छ नि त, हो कि होइन?
मनपर्छ,
Okay, so
भनेपछि मन पर्यो।
मन पऱ्यो।
Okay, thank you.
okay, thank you so much. So लास्टमा तपाईँको गीत पनि एउटा सुन्नुपर्छ होला मैले, गीत
कुन कुन गीत गाउँ? फिल्मकै गीत गाउँ?
हुन्छ उहाँलाई के एक्ट गरेर।
हुन्छ हुन्छ, उसलाई नै डेडिकेट गर्छु है त। आँखाले पनि टुलाइरह्यो मनलाई। योभन्दा अगाडि म एउटा डाइलग भन्छु, उसलाई अनि ठ्याक्कै मुड आउँछ। जब कोही अति नै याद आउँछ नि, कसम एकदम रुवाउँछ, एकदम रुवाउँछ। याद आयो जस्तो कसैलाई, अनि फोन आउँछ,
अनि फोन आउँछ
अनि फोन आउँछ, अनि पछि फोन काटिन्छ।
काटिन्छ, एकछिनपछि गाली खाइन्छ।
अनि फेरि सुरु हुन्छ।
आँखाले पनि टोलाइरह्यो मनले पनि बोलाइरह्यो, सायद तेरो मेरो कहानी भयो, सायद तेरो मेरो कहानी भयो, सायद मुटुमा बस्ने अब बानी भयो, आँखाले पनि टुलाइरह्यो, मनले पनि बोलाइरह्यो, आँखाले पनि आज टुलाइरह्यो, मनले पनि आज बोलाइरह्यो। 3 2 1 go. सायद तेरो मेरो आनाकानी भयो, सायद तेरो मेरो कहानी भयो, सायद मुटुमा बस्ने अब बानी भयो, आँखाले पनि टोलाइरह्यो, मनले पनि बोलाइरह्यो।
वाउ, इन्भाइरोमेन्टै चेन्ज भयो सिरियसली। यो गीत गाइराख्दा तपाईँलाई कसको याद आएको थियो भन्नुहोस् त?
एक्चुली स्टुडियोमा थिएँ होइन, अनि त्यसपछि
सो नाइस, एकदम मलाई एक क्लिकमा यो गीत, I'm in love with this song.
हो मान्छेसँग नि
मान्छेसँग पनि अब बिस्तारै
बिस्तारै बिस्तारै
अनि स्टुडियोमा थिएँ, फोन आयो, अनि फोन आइसकेपछि टेक दिनै लागेको थिएँ, अनि म हजुर मम्मीको मम्मी चाहिँ डेड हुनुभएको थियो होइन, त्यो बच्चादेखिको याद थियो कि उहाँको गोदमा लिनुहुन्थ्यो होइन, अनि त्यो चोली गनाउँथ्यो मम्मीहरूको होइन, त्यो कस्तो मिठो के त्यो चिज होइन, सम्झिरहेको थिएँ, ठ्याक्कै डेड हुनुभयो भनेर भन्यो।
हो।
अनि त्यसपछि उहाँलाई नै सम्झेर त्यो फिलिङ्स आएको थियो। म साँच्चीकै रोएको थिएँ, मलाई साँच्चीकै पेन भएको थियो त्यतिखेर, रुनै मन लागेको थियो त्यो गीत गाउँदाखेरि। अनि म पछिको मेरो अर्को सिङ्गर थियो होइन, उहाँले पनि गाउनु भएको थियो, उहाँलाई पनि त्यस्तै फिल भएको रहेछ, भनेपछि आउटपुट राम्रै निस्क्यो।
हो, अनि तर रियलमा होइन गाउनेहरूलाई चाहिँ विशेष गरी केही पीडा भयो भने चाहिँ अझ झन् त्यो निस्किन्छ भने, which is true.
फेरि सिचुएसन पनि रियल भइदियो कि होइन, कोही चाहिँ बित्नु भयो भनेर भन्यो, अनि त्यो सिचुएसनलाई फाइट गरेर पनि सुरमै गाएँ।
त्यो पनि फेरि रिसेन्टको सिचुएसन पनि भयो होइन है। कहिले जस्तो यस्तो भनौँ न त, तपाईँलाई चाहिँ
फाइट गरेर गाउँदा चाहिँ अझ दर्द देखिन्छ नि त।
उहाँ जानुभयो तर तपाईँलाई एकदमै राम्रो चिज एउटा हुन्छ नि, उहाँलाई सम्झिने बाटो पनि बनाएर जानुभयो होइन। अब यही गीतले चाहिँ सदाभर उहाँले सम्झिने बाटो पनि हुन्छ। अनि यो गीत मान्छेले मन पराएपछि तपाईँको माइन्डमा, तपाईँको मुखमा स्माइल पनि आउनु पऱ्यो कि यसले गर्दा चाहिँ, because of her मेरो मनमा मेरो अहिले यो गीत यति मान्छेले मन पराउनु भयो भनेर खालि पोजिटिभ पनि हुन्छ होइन। सो तपाईँहरूको जोडी सबैले यतिको मन पराउनु हुन्छ होइन। सो रियलमा चाहिँ तपाईँले वान वर्डमा डिस्क्राइब गर्नु पर्दाखेरि हाउ तपाईँहरूको जोडी कस्तो, केमा चाहिँ तपाईँले के भनेर चाहिँ डिस्क्राइब गर्नुहुन्छ?
उसले डिस्क्राइब गर्छ ल,
He just a perfect person for me होइन, supportive person, clean hearted person. यस्तो साथी, यस्तो मित्र चाहिँ सबैजनाले पाओस् र मेरो साथमा सधैँ रहिरहोस्।
लङ लास्ट हुन्छ त्यसो भए friendship.
Long last yeah friendship, it's just a friendship, अरू केही छैन होइन। अब हिजो अस्तिको इन्टरभ्यू अलिकति रमाइलो मजाको .com, रमाइलो .com, रमाइलो छ भन्दाखेरि अब रमाइलो फ्लोइङ तरिकाले गइन्थ्यो नि त।
लभको
तर रियलिस्टिक यो हो कि we are just a friend होइन, यति राम्रो फ्रेन्ड हामीले सँगै गरेर एउटा काम गरेको छौँ सँगै मिलेर होइन, त्यो कामको फिडब्याक पनि रिजल्ट्स पनि एकदम राम्रो आइरहेको छ।
कुनै पनि बाधाले चाहिँ फ्रेन्डसिप तोड्न सक्दैन।
सक्दैन।
हुरी हावा जे आए पनि तोड्न सक्दैन।
ओके, च्यालेन्जै भइसक्यो यो चाहिँ होइन।
Challenge.
Okay, thank you so much for your time. र लास्टमा के भन्न चाहनुहुन्छ फिल्मी नेपाल हेर्ने सबै भ्युवर्सहरूलाई?
नमस्ते, फिल्मी नेपाल हेरिरहनु भएको सबैजनालाई होइन। अब फिल्म एउटा माध्यम हो, कथा एउटा माध्यम हो, जसले चाहिँ हामीलाई देश विदेश चिनाउँछ। के भनेर चिनाउँछ भन्दा नेपाली भनेर चिनाउँछ। हाम्रो देशमा धेरै चिज हामीले क्राइसिस भोगिसकेका छौँ, नाकाबन्दीको भयो। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दा सबै चिजमा स्वदेशी चिजहरू प्रयोग गरौँ, स्वदेशी गीतहरू सुनौँ, स्वदेशी कुराहरू गरौँ, स्वदेशी चिजहरू खाऊँ। अनि त्यो चिज भयो भने चाहिँ सायद हामी आफैमा एउटा समाधान गर्ने, सिचुएसनमा चाहिँ समस्याको हल गर्ने कुराहरू चाँडै सिक्छौँ जस्तो लाग्छ। जेठ 18 गते रिलिज हुँदैछ film baby I love you. सबैजनालाई रिक्वेस्ट गर्छु, एकपल्ट फुर्सद छ भने फ्राइडेको दिन परिवार सबैजना लगेर हेर्नुहोला। नमस्ते।
So we have to say?
समटाइम्स पोसिबल नहोला सबै स्वदेशी युज गर्नको लागि होइन, त्यही भएर ठिक छ, समटाइम्स विदेशी पनि ठिक छ होइन, तर माया गरिदिनु स्वदेशको हरेक कुरालाई, नेपाल नै हो, त्यही त एक्ज्याक्टली।
यो मन परायो भने नेपाली हुनु पर्यो होइन?
अनि गएर फिल्म हेरिदिनु होला, राम्रो बनेको छ छैन त्यो त हजुरहरूले हेरेर भनेपछि मात्र हामीलाई थाहा हुन्छ। नेक्स्ट टाइम योभन्दा बेटर फिल्म चाहिँ, योभन्दा बेटर काम चाहिँ हामी हजुरहरूको अगाडि प्रस्तुत गर्नेछौँ। सो प्लिज सपोर्ट गरिदिनु होला। Thank you.